हेलो साथीहरू, आज चाहिँ एउटा सानो भिडियो बनाउँछु एउटा क्वेसनको एन्सर गरेर। सो क्वेसन चाहिँ how to find alumnis who could potentially help to make your application stronger, होइन? त्यसमा चाहिँ अब मैले मेबी 3 वेज हुनसक्छ। फर्स्ट चाहिँ अप्सन चाहिँ के हुनसक्छ भन्दाखेरि go and check the official web page of that program. For example, अहिले मैले चाहिँ प्लान्ट ब्रिडिङ एम प्लान्टको हेर्दैछु। तपाईँले चाहिँ अब एम प्लान्टमा चाहिँ कोही एलुमनाइजहरू छ कि छैन भनेर चेक गर्दाखेरि त्यहाँनिर कुनै कुनै वेबसाइटमा चाहिँ इन्फर्मेसन दिएको हुन्छ। जस्तै यहाँ एम प्लान्ट ग्रेजुएट्स भनेर छ, यहाँ चाहिँ फर्स्ट इन्टेकको, सेकेन्ड इन्टेकको, थर्ड इन्टेकको को को पार्टिसिपेन्ट्सहरू छ, कुन कुन देशको छ। फर इक्जाम्पल कोहोर्ट टूमा चाहिँ अब यहाँनिर होइन कुन चाहिँ देशको छ, नेसनालिटी होइन, कहाँ उसले कहाँ कहाँ पढ्यो, के के कुन कुन युनिभर्सिटीमा पढ्यो, सबै चिजहरू छ क्या, फर्स्ट नेम लास्ट नेम सबै छ। अब यस्तो चाहिँ सबै वेबसाइटहरूमा नहुन सक्छ, तर यो चाहिँ एम प्लान्टको भयो। अब मैले हिजो एउटा देखाएको थिएँ, यो इच भन्ने प्रोग्राम छ, Excellence in Analytical Chemistry Erasmus Mundus Joint Masters Degree। यहाँ पनि यो चाहिँ मेरै युनिभर्सिटी युनिभर्सिटी अफ तर्तु चाहिँ कोअर्डिनेटिङ इन्स्टिट्युसन रहेछ। अनि यो प्रोग्रामले चाहिँ योपालि पनि फन्डिङ पाएको छ, रिसेन्टली खुलेको छ एप्लिकेसन। सो केमिस्ट्रीवाला साथीहरू भाइ बहिनीहरू हुनुहुन्छ भने चाहिँ यो प्रोग्राम चाहिँ एकचोटि चेक गर्नुहोस् है। रिसेन्टली खुलेको छ, जनवरी 5 हो कि क्या हो डेडलाइन, ठ्याक्क थाहा भएन, तर हेर्नु। अब यहाँ पनि यहाँनिर मोरमा थिच्यो भने चाहिँ what students सेमा चाहिँ यहाँ को को थियो उनीहरूको पहिलाको ग्रेजुएट्सहरू होइन, सबै इन्फर्मेसन छ। यहाँ नेपालीहरू पनि छन्, मभन्दा सिनियर नेपालीहरू पनि हुनुहुँदो रहेछ। Please check and maybe if you need help you can approach them. यहाँनिर सबै इन्फर्मेसनहरू हुन्छ। सो फर्स्ट वे चाहिँ यो भयो। अब सेकेन्ड वे चाहिँ के भन्दाखेरि यो त अफिसियल वेबसाइट भयो, सबै प्रोग्रामको चाहिँ के अरे अफिसियल फेसबुक पेज, लिङ्कडिनमा पनि उनीहरूको एकाउन्ट हुनसक्छ, हुन्छ। सो प्लिज चेक उनीहरूको अफिसियल फेसबुक, अफिसियल लिङ्कडिन। मैले यहाँनिर एउटा सानो इक्जाम्पल राख्छु, so you can get this information like this भनेर, किनकि धेरै जस्तो इन्फर्मेसन चाहिँ फेसबुकमा अनि लिङ्कडिनमा पनि सेयर गरिराखेको हुन्छ क्या। So please check that, and if you have further questions you can feel free, please feel free and ask me or write to. साँच्ची अनि finally you can always put a question on this Erasmus Mundus Nepal भन्ने फेसबुक पेजमा चाहिँ अब म अहिले यसमा एप्लाई गर्न लागेको छु, कोही हुनुहुन्छ कि भनेर। You can always ask a question, you never know, somebody might answer and you might get some help. So maybe that helps, and if you have any further questions, please feel free and subscribe my channel,